हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। सधैँ चाहिँ आज पनि म वकिङमा निस्किसकेको छु। लगभग 1.5-2 किलोमिटर रनिङ पार गरेर अब रुम फर्किँदैछु बिस्तारै। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल बादल पारीमा। सम्पूर्ण साथीभाइहरूलाई चाहिँ मेरो आग्रह छ कि मेरो यो युट्युब च्यानललाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला है। साथीहरू बिस्तारै अब घर रुमतिर जाँदैछु। आज छुट्टी हो, छुट्टीमा अलिक ढिलो पनि उठ्यो र घाम पनि अलग्गै लाग्न थालिहाल्यो, गर्मी बढिहाल्यो। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सन्चो सुबिस्तै होला, सबैजना आरामै हुनुहुन्छ होला। सुखले बस्नुहोस्, ढुक्कले बस्नुहोस्, घर परिवारसँग सम्पर्कमा रहनुहोला, फोन गर्नुहोला परिवारलाई, माया आदन पादन साटासाट गर्नुहोला। यही नै रहेछ जिन्दगी। ओ साथीहरूलाई हेर्नुहोस् है, पिपलको रुख हेर्नु, कस्तो हरियो पिपलको रुख, पिपलको रुख यो नहुने केही नहुने त केही रहेन रहेछ क्या, यहाँ सबै कुरो हुँदो रहेछ क्या। यो बयरको, ऊ त्यो बयरको सबै कुरो हुन्छ हेर्नुहोस्। यस्तो माटो कङ धुलो उडेको माटो छ, सबै हुन्छ हरियो। तर एउटा बिरुवामा लगभग कति खर्च गरेको हुन्छ, पानीको पाइप त्यहीँ लिएको हुन्छ, टाइममा छोडिदिन्छ। टक्क आयो शिरीषको रुख यो चाहिँ। साथीहरू जिन्दगीमा पानीको कति आवश्यक रहेछ भन्ने कुरा चाहिँ। हजुर साथीहरू, जिन्दगीमा नि पानीको यति आवश्यक रहेछ कि बिरुवालाई। यो अब अहिले यति हरियो छ, तर अब यो जुन, जुलाई, अगस्त 3 महिना खङ्ग्राङ्गै सुक्छ, मर्छ, पानी हाल्यो भने मर्छ। तर मरेको चाहिँ हुँदैन रहेछ, फेरि अब चिसो बढ्न थालेपछि अटोमेटिक हरियो भएर हाल्छ। जिउँदो लास जस्तै खङ्ग्राङ्ग हुन्छ बिचरा, पानी हालिदिए पनि यति गर्मी हुन्छ, बाफ्रे बाफ, उम्लेको पानी पिए जस्तै त होला। पानी पनि नहुने हुन्छ, सबै कुरो खक्रक्कै मर्छ यहाँ त। अहिले हरियो पौलाएको छ, अब जुन, जुलाई यस्तो खतरा घाम लाग्छ नि, त्यतिखेर सबै सुकेर मर्ने त मर्छ पनि, कति कमजोरीहरू थियो। अनि आज चाहिँ छुट्टी हो, छुट्टीमा अब जानु त कहीँ छैन साथी हो। हेर्नु दिउँसो यस्तो घाम लाग्छ, रुमदेखि बाहिर निस्किनु मन लाग्दैन, रुममै बस्यो, मोबाइल हेऱ्यो। साथीहरू आफ्नै आफ्नै धुनमा हुन्छ, आफ्नो आफ्नो मोबाइलमा, कुनै फोनमा व्यस्त हुन्छन्, कुनै युट्युबमा व्यस्त हुन्छन्, कुनै त्यस्तै हो सुत्छन्। बस्ने सुत्ने खाने हो, छुट्टीमा के गर्ने, कहीँ घुम्न जाउँ भने सवारी साधन पनि छैन। अब कम्पनीको ड्राइभरहरू आफ्नै धुनमा हुन्छन्, अब नेपाली छैन, केरलाहरू छ, उनीहरूलाई मन लागे जतै पनि जान्छन्। हामी नेपालीहरू अब त्यस्तै हो। नेपालमा पनि अहिले धेरै गर्मी छ अरे, धेरै धेरै गर्मी, पानी नपाएर, पानी नआएर मकैहरू पनि सबै ओइलिसकेछ भन्छ हो साथी, विरक्तै पो लाग्छ। चाहिँ पानीको ट्याङ्की पर छ, यताबाट देखिँदैन।
स्यालेरी पछि चाहिँ जाने हो घुम्न, फेरि फर्नेस, अर्को लुसेल, अर्को कटरा जान मन जानु पर्ला, रातो जाउँ पनि भन्दैछ। इन्डियनहरूसँग भए पनि जानु पर्छ। जिन्दगीमा के छ र हौ मरेर लानु, दुःख गरेर भए पनि गरी खानै पर्यो। आज चाहिँ रुममै बसे हुन्छ होला सायद। त्यस्तै हो, भिडियो कल, भिडियो बनाउने, कलहरू गर्ने, सुत्ने एकछिन भात खाएर त्यत्तिकै गइहाल्छ क्या। शुक्रबार त कति छिटो घडी घुम्छ घुम्छ, काममा कहिले घडी घुम्दैन है। भोक लाग्दाखेरि आमामामामा त्यसका बाजे। ओहो पर हेर्नुहोस् है साथीहरू, यो चाहिँ पानीको ट्याङ्की है पर देखिन्छ। ल त साथीहरू, आजलाई भिडियो यति नै हो। कुनै कुराको पनि वक्तव्य लिइनँ मैले। अब भोलि सायद भोलिदेखि एउटा कुनै पनि एउटा टपिक राखेर कुरा गरौँला है। आजलाई यति नै हो, खासै मोड पनि भएन। राखेँ है त साथी, ल भिडियोलाई यहीँ अन्त गर्छु। सुखी रहनुहोस्, ढुक्कले रहनुहोस्, घर परिवारसँग सम्पर्कमा रहनुहोस्, माया ममता दिनुहोस्, यही नै हो जिन्दगी। दुनियाँलाई फोन गरेर दुनियाँसँग रमाएर आखिरी जिउनु पर्ने त्यहीसँग हो। त्यसैले साथीहरू, जे छ ठिकै छौँ क्या, जस्तो छ त्यस्तैमा रमाउनु पर्छ। धेरै अहङ्कार र घमण्ड पनि गर्नु हुँदैन। हामी जस्तो छौँ त्यस्तै हो, देखासेखी गर्न पनि बेकार हो। अनि आफू जस्तो छ त्यस्तै लाएर हिँड्ने हो, जस्तो छ त्यस्तै खाने हो। अरूको लाएर, अरूको मागेर लाएर, अरूसँग मागेर खाएर कहिले पनि हुन्न। जे छ त्यहीमै रमाउनु पर्छ क्या। परिवार जस्तो छ त्यस्तै हो। अरूको अनुहार रूप, अरूको रूप राम्री देखेर नलोभिनुहोस्, किनकि जिउने घरकै श्रीमतीसँग हो। त्यसैले जस्तो छ त्यस्तैसँग रमाउनुपर्छ। ल साथीहरू, यो भिडियोलाई यहीँ अन्त गर्छु।